रुम्बा।
कति वर्ष हुनुभयो?
100 वर्ष भयो यहाँ बस्न, 100
100 वर्ष
100 वर्ष
वर्ष
पुग्नुभयो।
त्यहाँबाट चाहिँ गन्छ नि है।
असारमा पुरो भएर अर्को लाग्छ।
ए, अनि यहाँ बस्नुभएको कति भयो आमा?
असार पुरो।
ए भर्खर भर्खरै हो यहाँ बस्नु भएको, 2-3।
मर्ने काल आएन, के गर्नु।
हजुरको अनि घर परिवार
आमा बाउ सबैले छोड्यो, दिदीबहिनी दाजुभाइ सबैले छोड्यो, कोही छैन एक्लै। यहाँ नै यहाँ भलाइ जानुभयो, अझ बाले भयो। यहाँ केहीको पिर नगर्नु दिदी भन्नुभयो, मर्नु भर भयो भनेर कति भन्नुभएको रहेछ। भएर बसेर नत्र म मारिसक्ने,
मरिसक्ने तपाईँको साथीहरू
मैले ज्यान फाल्न सक्ने,
कहाँ हो घर चाहिँ?
चढिसक्नु भयो। यहीँ 15 नम्बर वडामै हो, हेटौँडा 15 हो।
मैले ज्यान रुखमा चढ्न सक्दैन, म के गरी फाल्नुपर्छ, फाल्दैन नि मैले जानै पर्छ भन्ने कोही छैन।
बिहे गर्नुभएको थियो हजुरले?
अनि
बिहे गर्नुभएको थियो?
विरक्त भइरहेको अझ पनि त्यो कुरो रोइरहेको, सबैले गाली गरेर
नानीहरू छोराहरू पनि थियो, मरिसक्यो।
अनि छोराहरू पनि बित्यो?
नराम्रो भइरहेको, मन विरक्त भइरहेको।
अहिले यहाँ कस्तो छ? यहाँ त तरकारी सरकारीहरू पनि।
हामी आउँदैछौँ है।
त्यसो भएर यो भाइको चाहिँ दिदीको छोराले, भाइको छोराहरूले, दाइहरूको छोराले मलाई यहाँ हालेर आयो ल्याएर।
आइहाल्यौँ, यहाँ हजुरआमासँग कुरा गर्दैछौँ कि। है।
अनि म जान्दैन, म यसै ज्यान फाल्नुपर्छ, म कहीँ बस्दैन भन्दाखेरि त्यसो नभन्दा क्षमा, अब त्यो राम्रो छ हेरौँ न देखाउँ, म जान्दैन भनेर देखाएर, म देखाएर ल्याउँछु फर्केर भनेर ल्याएको, केही नल्याइकन मैले मात्रै ल्याएको।
त्यति नै
ल्याएर त उहाँ पनि लेख्छ रहेछ, उहाँ पनि लेख्छ रहेछ।
अनि तपाईँलाई यहाँ कस्तो लाग्छ भनेर सोध्दै हुनुहुन्छ उहाँहरूलाई। तपाईँलाई यहाँ राम्रो लागेको छ कि छैन सोध्दै हुनुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ यहाँ? यहाँ मन परेछ?
खुसी हुनुहुन्छ?
राम्रो छ यहाँ?
अनि दाइको छोराहरूले ल्याएर यहाँ छोडिदिए?
म सुन्दैन, आउनुहोस् न यहाँ।
कान अलिक सुन्दैन। तपाईँलाई यहाँ मन परेछ कि छैन भन्दै हुनुहुन्छ क्या?
बस्नु न, बस्नु न, केही हुँदैन।
ए साँच्चै आउँदा
यहाँ राम्रो लागेको छ कि छैन अरे के उहाँहरूले सोध्नु भएको।
राम्रो छ भन्नु पऱ्यो नि, भाइ देख्छ यहाँ भने नि देख्छ, अरू नचिन्ने मान्छे भने चिनेको जसले भन्नु पऱ्यो कि।
अनि सबैजना आफ्नै त हो नि होइन यहाँ बसेपछि।
आफ्नै भाइ राम्रै छ,
कोही भेट्न आउँछन्?
राम्रै लागिरहेको छ अहिले त।
आउँछ।
हजुर मनमा सम्झँदाखेरि आफ्नो कोही छैन, के गरी बस्ने जस्तो लाग्छ बरु, नत्र राम्रै छ।
के गर्ने, राम्रै छ,
भदैनीको बालेहरूले कति भन्नुभएको रहेछ भने हामी होइन ज्यान नफाल्नु भन्नुभयो।
राम्रो
म रोएर हिँड्नु भेट भयो कि भयो जङ्गलमा।
हो।